अल्फा नेपाली ज्ञानमाला कक्षा 5, सुनाइ पाठ 2। पाठको शीर्षक छ पण्डित र माझी। एका देशमा एकजना खुब पढेका पण्डित थिए। उनले डुङ्गामा चढेपछि माझीसँग गफ गर्न थाले। उनले माझीलाई कति पढेका छौ भनेर सोधे। माझीले आफूले कति पनि नपढेको कुरा बतायो। पण्डितले तिम्रो आधा जिन्दगी बेकार भयो भनेर भने। पण्डितले फेरि सोधे, तिमीले हिसाब जानेका छौ? माझीले आफूले गणितका हिसाब कति पनि नजानेको कुरा बतायो। त्यसपछि पण्डितले तिम्रो दुई तिहाई जिन्दगी बेकार भयो भनेर भने। पण्डितले त्यसरी घमण्ड देखाएको र आफूलाई होच्याएको माझीलाई मन परेको थिएन। तालको बीचमा पुग्दा भयङ्कर ठूलो हावाहुरी आउन थाल्यो। डुङ्गा नै उल्टाउला जस्तो भयो। डुङ्गा ढलपलाउन थाल्यो। त्यही बेला पारेर माझीले पण्डितलाई सोधे, पण्डितज्यू, तपाईँले पौडी खेल्न जान्नु भएको छ? पण्डितले आफूलाई पौडी खेल्न नआउने कुरा बताए। अनि तुरुन्तै माझीले भने, तपाईँको जीवन पुरै बर्बाद हुने भयो। म त पौडी खेल्न सक्छु, पौडी खेलेर पारी जान्छु। पण्डित डराए। आफूले अनावश्यक घमण्ड गरेकामा उनलाई पछुतो लाग्यो। पण्डितले माफी माग्दै भने, माझी, मैले तिमीलाई होच्याएँ, मलाई माफ गर, जसरी हुन्छ मलाई पनि पारी पुर्याइदेऊ। त्यसपछि माझीले कुशलतापूर्वक डुङ्गा पारी पुर्याए र पण्डितको ज्यान बचाए। आफ्नो ज्यान बचाइदिएकामा माझीलाई धन्यवाद दिँदै पण्डित बिदा भए। अनावश्यक घमण्ड गर्न नहुने कुरा पण्डितले बल्ल बुझे।